जेठ 15 गणतन्त्र दिवसका दिन गर्ने जनप्रदर्शनलाई लिएर राजावादीहरू जुर्मुराइरहेका बेला पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाह अमेरिकाबाट स्वदेश फर्किएका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली समेतले राजा बन्ने सपना पनि नदेख्न र समय खेर नफाल्न सुझाव दिएर राजावादीहरू बीचमा व्यापक चर्चामा ल्याइदिएका हृदयेन्द्र नेपाल आएसँगै राजावादीहरू हौसिएका छन्। राजावादीहरूको तयारीलाई हेरेर नै यसपालि भने सुरक्षा निकायले जेठ 15 को आन्दोलनलाई लक्षित गरी अहिलेदेखि नै सुरक्षा रणनीति बनाउन थालेको छ। प्रहरी महानिरीक्षक दीपक थापाले राजनीति, व्यवस्था र संविधान विरोधी तत्व सलबलाएको भन्दै यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिन निर्देशन दिएका छन्। उनले आइतबार मात्रै भ्रिकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा उपत्यकाका प्रहरी कार्यालय प्रमुखलाई निर्देशन दिँदै जेठ 15 गते राजावादीले गर्ने भनेको प्रदर्शनमा हाई अलर्ट रहन निर्देशन दिएका छन्। थापाले भनेका छन्, कानूनको कार्यान्वयन, जनताको जीवधनको सुरक्षा र जनजीवनलाई सहज बनाउने कामलाई महत्व दिनुहोला। प्रदर्शनका क्रममा हुने कुनै पनि अराजकतापूर्ण गतिविधि सह्य नहुने भन्दै आइजिपी थापाले त्यसका निम्ति सबै प्रहरी युनिटलाई तयारी हालतमा रहन निर्देशन दिएका छन्। उनले गलत काम गर्ने कुनै पनि प्रहरी कर्मचारीलाई सजाय गर्ने पनि दावी गरेका छन्। ड्युटीमा रहेका सिनियर प्रहरी अधिकृतले आफैसँग ड्युटीमा नै रहेका तल्लो दर्जाका सहकर्मीलाई सार्वजनिक स्थलमा हात छोड्ने प्रहरीले आइजिपी थापाको निर्देशनलाई कसरी पालना गर्छन् भन्ने कुरा हेर्न चाहिँ 15 गते पछिका दिनलाई नै कुर्नु पर्ला। तर विगतका गल्ती कमजोरीलाई सुधार गर्दै उच्च सतर्कताका साथ प्रहरी परिचालन गर्न नसके फेरि चैत्र 15 गतेको घटना दोहोरिन्न भन्न सक्ने अवस्था छैन। उता जेठ 15 गतेदेखि नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले राजसंस्था पुनर्स्थापनाका लागि निर्णायक र अनवरत आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। राजालाई गद्दीमा नबसाल्दासम्म यो आन्दोलन नरोकिने उनीहरूको दावी छ। पछिल्लो समय राप्रपा र राप्रपा नेपाल सहित सबै राजावादी शक्तिहरू मिलेर पहिलो पटक एकीकृत आन्दोलन गर्न लागेका हुन्। राजावादीहरूको आन्दोलन घोषणासँगै पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाह नेपाल आउनुलाई जोडेर राजावादीहरूले नै प्रचार गरिरहेका छन्। शनिबार बिहान उनी अमेरिकाबाट स्वदेश फर्किएका छन्। त्रिभुवन विमानस्थलबाट बाहिरिँदै गरेका हृदयेन्द्रका तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट गर्दै राजावादीहरूले नेपालमा राजा फर्कने संकेतका रूपमा चित्रण गर्न खोजेका छन्। सामाजिक सञ्जालमा कतिपयले उनको आगमनलाई 15 गतेबाट नेपालमा राजतन्त्र फर्काउनका लागि सुरु हुने संयुक्त जनआन्दोलनसँग जोडेर समेत प्रचार गरिरहेका छन्। हृदयेन्द्र शनिबार बिहान 8:30 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका थिए। त्यही बेला बलिउड अभिनेत्री नोरा फतेहीको फोटो खिच्न विमानस्थलमा सञ्चारकर्मीहरूको भिड लागेको थियो। पूर्व नवयुवराजलाई धेरैले नोटिस नै गरेनन्, केहीले देखेर पनि चिनेनन्। लामो कपाल र चुस्स दारी जुङ्गा सहित अलिक फरक गेटअपमा हृदयेन्द्र विमानस्थलबाट बाहिरिएका थिए। उनी आफ्नै हजुरबुबा चढ्ने BMW कारमा निर्मल निवासतर्फ लागेका थिए। फर्किने क्रममा हृदयेन्द्र आफैले कार ड्राइभ गरेका थिए। स्रोतका अनुसार हृदयेन्द्र छुट्टी मनाउन नेपाल आएका हुन्। उनको नेपाल आगमन कुनै पनि राजनीतिक प्रयोजनका लागि होइन। 22 वर्षीय पूर्व नवयुवराज हृदयेन्द्र अहिले अध्ययनका क्रममा अमेरिकामा बस्छन्। अमेरिकाको बोस्टनमा मास्टर्स गरिरहेका छन्। स्नातक पनि उनले त्यही पढेका थिए। विगतमा हिमानी ट्रस्टले गरेको एकाध कार्यक्रममा देखिने हृदयेन्द्र चुपचाप विदेशमा बसेर पढिरहेका छन्। शालीन र शान्त छविका हृदयेन्द्र आजका दिनसम्म विवाद मुक्त छन्। उनको शिष्टता र अनुशासनलाई लिएर धेरैले प्रशंसा गर्ने गर्छन्। हालै मात्र अभिनेत्री सुरक्षा पन्तले हृदयेन्द्रलाई फिल्म खेल्न सुझाव दिएपछि निकै विवाद भएको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली केही समय हृदयेन्द्रको पछाडि लागेका थिए। उनले अनेकौं अर्ती दिन भ्याए। प्रधानमन्त्री ओलीले अभिनेत्री पन्तको बचाउ गर्दै हृदयेन्द्रलाई अर्ती दिएका थिए। पूर्व नवयुवराजले काठमाडौँको रवि भवनमा रहेको लिङ्कन स्कुलबाट कक्षा 12 को पढाइ पूरा गरेका थिए। सानैदेखि काठमाडौँमा पढेका उनी उच्च शिक्षाका लागि अमेरिका गएका हुन्। हृदयेन्द्रले काठमाडौँको सुरुमा रुपिज इन्टरनेसनल स्कुल, त्यसपछि लिङ्कन स्कुलमा अध्ययन गरेका हुन्। सन् 2002मा नारायणहिटी राजदरबारमा जन्मिएका हृदयेन्द्र अहिले 22 वर्ष पुगेका छन्। गएको फागुन 25 गतेबाट सडकमा गणतन्त्र विरोधी नारा लाग्न थाल्दा नेपालका सुरक्षा निकायले खासै कान ठाडा बनाएका थिएनन्। उनीहरूले केही व्यक्तिहरूले पूर्व राजालाई खुसी पार्नका लागि गरेको तमासाका रूपमा मात्रै हेरेका थिए। त्यस लगतै नेपालमा हिन्दू राष्ट्र र राजतन्त्रको माग गर्दै संघीय राजधानी काठमाडौँ सहित देशका विभिन्न भागमा प्रदर्शन सुरु भइरहेको बेला चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीहरूको प्रदर्शन हिंसात्मक बन्न पुग्यो। प्रहरीले अनुमान समेत नगरेको अवस्था सृजना भयो। एकजना पत्रकार सहित दुईजनाको मृत्यु भयो। आगजनी तोडफोड मात्रै होइन, लुटपाट समेत भएपछि प्रहरी नै तीन छक्क पर्यो। भर्खरै नेतृत्व सम्हालेका नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाको सर्वत्र आलोचना मात्रै भएन, कार्यक्षमतामाथि नै प्रश्न चिन्ह खडा भयो। त्यो आन्दोलनपछि राजावादी समूह पनि केही समय छिन्न भिन्न भए। राजा फर्काउने आन्दोलनका जनकमान्डर भनिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई भागेर भारत पुगे। प्रहरीले त्यहीँबाट पक्राउ गर्यो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महासचिव धवल शमशेर राणा लगायत धेरै पक्राउ परे। मिश्र र धवल हिरासत मुक्त भए तापनि प्रसाई अझै प्रहरी हिरासतमा छन्। आन्दोलन समितिका संयोजक वयोवृद्ध पञ्च नवराज सुवेदी केही दिन घरमा नै नजरबन्दमा परे। यो घटनापछि राजावादीहरू नै छिन्न भिन्न भएपछि पूर्व राजा ज्ञानेन्द्रले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहितको टोलीलाई निर्मल निवासमा लन्चको निम्ता दिएर आन्दोलन कसरी अघि बढाउने भन्ने छलफल गरे। अहिले आएर राजेन्द्र लिङदेनको राप्रपा, कमल थापाको राप्रपा नेपाल सहितका सबै राजावादीहरू एक ठाउँमा उभिएका छन्। त्यसै अनुसार उनीहरूले जेठ 15 गतेबाट आन्दोलन घोषणा गरेका छन्।